भाइ बहिनीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको कक्षामा हामी प्रश्न नम्बर 5 मा जान्छौँ है। प्रश्न नम्बर 5 मा जान्छौँ है त। अब यता भित्री कुराहरू मेटे भयो, सबै मेट्नु परेन के अरे। ल, प्रश्न नम्बर 5 को 5 मा दिएको चित्रमा ओ वृत्त केन्द्रबिन्दु भए बिन्दु हो जसमा जीवा डिई र एफजी बिन्दु एचमा प्रतिच्छेदित भएका छन् भने प्रमाणित गर्नुहोस् एङ्गल डिओएफ बराबर इओजी र 2 एङ्गल इएचजी हुन्छ भनेर प्रमाणित गर्नुहुन्छ है। पहिला हामी दिएको कुरालाई फिगराइज गरौँ है। हैन, यसरी एउटा सर्कल दियो हैन, सर्कल दिएपछि यो केन्द्रबाट सर्लक्क जिन्दगानीमा यो केन्द्र छ है हामीलाई, यो केन्द्रबाट एउटा ई र एफ है त, यो आयो ई र यो आयो एफ है हैन। अनि त्यसपछि फेरि यहाँबाट यसरी तानेर आयो यहाँ हैन। अनि त्यसपछि यो पोइन्टबाट फेरि हाम्रो सर्लक्क यहाँसम्म जोडिएको छ है। यसरी हेर्नुहोस् है। अब यसको नाम के छ भने यो छ डी ई, अनि यो छ एफ, यो छ एच, यो ओ भइगयो केन्द्र, अनि यो के छ, यो छ जी हैन, यो छ है। अब हामीलाई यहाँ समाधानमा के छ थाहा दिएको, के थाहा दिएको छ हेर्नुहोस् त। हामीलाई थाहा दिएको छ के अरे डिई र एफई एचमा प्रतिच्छेदित छन्। डिई र एफजी बिन्दु एचमा प्रतिच्छेदित छन् है, यो दियो है त। अनि प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नुपर्छ भने त एङ्गल DOF plus angle EOG बराबर 2 एङ्गल EHG है, 2 EHG छ। यसलाई प्रमाणित गर भन्छ है त। अब हामीले हेरौँ है त, यसलाई सर्लक्क पारेर चाहिँ कन्सेप्ट बनाऊ है त। भनेको एच, एङ्गल एच छ नि त, यो एच भनेको के छ, EHG भनेको यो एङ्गल आयो होइन, हेर्नुहोस् है, यो एङ्गल यसरी यो एङ्गल आयो, ठिक छ। अब यो एङ्गलसँग हामी DOF र EOG को रिलेसन खोजौँ है त। यदि हामीले यो त्रिभुज लिन्छौँ भने है, यसरी एउटा त्रिभुज यहाँ गयो, यहाँबाट फेरि तल आयो, फेरि यहाँबाट यसरी यता गयो होइन, एउटा त्रिभुज होइन, र यो बाहिरी त्रिभुजको होइन। एउटा हाम्रो चाहिँ कन्सेप्ट छ नि, कुनै पनि त्रिभुजको एउटा भुजा लम्बाउँदा बन्ने भित्री अनासन्न कोणको योगफलसँग त्यो कोण के हुन्छ, बराबर हुन्छ। त्यसको योगफलसँग भनेको यसको र यसको योगफलसँग यो बराबर हुन्छ, एउटा कुरा हैन। अब अर्को हामी के लेख्न सक्छौँ भने जो एङ्गल, यो त केन्द्रीय कोण हो नि त हैन, केन्द्रीय कोण हो। अब यो केन्द्रीय कोण डबल हुन्छ कसको, परिधि कोणको, यो पनि त साध्य छ नि हाम्रो हैन। यो केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ एउटा यो। फेरि यदि हामीले यो एङ्गल लिन्छौँ भने यो एङ्गल पनि के हुने भयो हेर्नुहोस् त, यो परिधि कोणको यो एङ्गल दोब्बर हुन्छ हैन। ल, यति कुरा थाहा भएपछि हामी गर्दै जान्छौँ अनि जस्तो जस्तो संजोग भेट्दै जान्छ त्यसरी हामी अगाडि गर्छौँ है। अब यो बक्स चाहिँ मेट्नु परेन कि, यो अरूलाई त यसरी मेट्दा के फरक पर्दैन। यसलाई च्याट्ट पारेर मेटौँ है। ल, जिन्दगानीमा सारा पारेर रेखा खिचौँ, अनि फेरि यता पनि सारा पारेर रेखा खिचौँ है, कर्मवर्ष च्याट च्याट पारेर। ल, अब हामीले पहिलो कुरा के भनेको थियौँ भने एकमा हाम्रो कुरो थियो के भने EHG है, एङ्गल EHG बराबर एङ्गल के, एङ्गल यो एङ्गल लिनु पर्यो नि त हैन, HGD है, HGD plus HGD plus HDG हैन, एङ्गल HDG। किन हुन्छ यो? यो भनेको त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसका भित्री दुई अनासन्न कोणको योगफलसँग बराबर हुने भएकाले यो आयो है। अब ठिक छ, यो आयो एउटा कुरा, एउटा यो आएपछि अब दोस्रो है त, दोस्रो अब हामी दोस्रो के छ, अनि चाहिँ हामी दोस्रो के लेख्छौँ भने EOG है त, हामीले एङ्गल लेख्यौँ हामीले यहाँ EOG, ठिक छ, EOG लेख्यौँ हामीले। अनि यो एङ्गल हेर्नुहोस् त अब HDG केसँग अरे एङ्गल HDG हैन, HDG यो एङ्गल भन्दा यो दुई गुणा हुन्छ भनेको अब यो आधा हुन्छ भन्ने बुझ्नु पर्यो नि हैन। यो एङ्गल के हुने भयो, दुई गुणा हुने भयो, दुई गुणा भनेको यो भन्दा यो डबल हुने हो हैन। त अब यसको रेसियोमा यो कति आउने भयो, 1/2 है हैन। यो आधा हुने भयो भने त यो केन्द्रीय कोण भयो, यो केन्द्रीय कोण यसको दोब्बर हुने भयो भने यसलाई हामीले दुईले गुणन गर्यौँ भने हैन, यसलाई हामीले दुईले गुणन गर्यौँ भने अनि योसँग के हुने भयो, बराबर हुने भयो। अब यसको उदाहरण के त, यसको कारण हो परिधि कोण र केन्द्रीय कोणको के सम्बन्ध, परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध हैन। यो दुई गुणा हुने, यो कोण यससँग बराबर हुनलाई यो दुई गुणा हुने भयो अथवा के भने यो हाफ हुने भयो, कुरो एउटै हो है। अनि तेस्रो नम्बरमा फेरि एङ्गल DOF है, DOF यो केन्द्रीय कोण हो हैन। यो केन्द्रीय कोण दोब्बर हुँदाखेरि के दोब्बर हुँदाखेरि HGD, यो कोण लिने त हो नि, हामीले परिधि कोण लिने हो, HGD है त, एङ्गल HGD। अनि यसको कारण पनि दुई जस्तै, कारण दुई जस्तै, कारण दुई जस्तै लेख्न पायौँ नि हामीले हैन। अब हेर्नुहोस् है, अब हामीले के गर्न सक्छौँ भने यो दुईटाबाट हामीलाई के कुरा थाहा हुन्छ हैन, यो दुईटाबाट हामीलाई के कुरा थाहा हुन्छ हेर्नुहोस् त।
यसलाई हामीले सच्याएर लेख्यौँ भने यो एङ्गल एचडिजी बराबर हाफ अफ इओजी लेख्न मिल्यो नि त हैन? यो एङ्गल हैन, एङ्गल इओजी यो लेख्न सकियो नि त हैन? त्यस्तै यहाँ पनि लेख्न सकियो। यहाँ के लेख्न सकियो? एङ्गल एचजिडी बराबर हाफ अफ एङ्गल डिओएफ यो लेख्न सकियो हैन? अब चारमा हामीले के गर्छौँ? यो त हामी एचजिडी, यहाँ पनि एचजिडी एचडिएच, यहाँ पनि एचडिएच छ हैन? भनेपछि यसको ठाउँमा हामीले यो राख्ने हो, हाम्रो कुरा आयो प्रमाणित भएको सकियो हैन? चारमा हेर्नुहोस् त, अब एङ्गल इएचजी बराबर हाफ अफ एङ्गल इओजी प्लस फेरि हाफ अफ एङ्गल डिओएफ हैन? अब यसको कारण के हुन्छ त हैन? माथिका तथ्यलाई समायोजन गरेको भनौँ न हैन? माथिका तथ्यको के गरेको? समायोजन गरेको। माथि कुरालाई के गरेको हामीले? समायोजन गरेको है त। अब ल हेर्नुहोस् त, अब यो पाँचमा के छ हेर्नुहोस् त, एङ्गल इएचजी बराबर 1/2 के आयो? एङ्गल इओजी प्लस एङ्गल डिओएफ हैन? अब यसले यता गुणन गरेपछि के हुने भयो त? यता गुणन गरेपछि हुने भयो एङ्गल इओजी प्लस एङ्गल डिओएफ बराबर 2 एङ्गल इएचजी है त। अब यसको कारण के हुने भयो? माथिका कारण र तथ्यबाट लेख्न सकियो, प्रमाणित गरियो, प्रमाणित गरियो हैन? देख्नुभयो नि, हेर्नु त, यो अलिकति यी कुराहरूलाई खोजेर अलिकति व्यवस्थित चाहिँ गर्नुपर्छ। हामीले यी कुराहरू याद राखिराख्नुपर्छ है, यो याद राख्ने, कण्ठ गर्ने, यसमा चाहिँ भिज्ने अनि भुल्ने बानी गर्नुपर्छ है। अब एवं प्रकारले हामी प्रश्न नम्बर 6 मा जाउँ। हेर्नुहोस् त, प्रश्न नम्बर 6 ले के भन्छ? दिएको चित्रमा वृत्तका जीवाहरू एमएन र आरएस बाह्य बिन्दु एक्समा काटिएका छन् भने प्रमाणित गर्नुहोस् एङ्गल एक्सएमआर बराबर 1 अपन एमआर माइनस एनएस हैन? ल यसलाई यसो हेर्नु होला अनि म अब अगाडि बढेँ। यसलाई च्याट्ट पारेर मेटाउँ, अगाडि बढौँ। प्रश्न नम्बर 6 मा है त, प्रश्न नम्बर 6 मा पहिला हाम्रो एउटा वृत्त बनाउनु परेको, हामीले वृत्तको सम्बन्धी समस्या गरेपछि हैन। अनि यहाँ एउटा बाहिर एउटा बिन्दु छ, यो बिन्दुबाट सर्लक्क एउटा यहाँ जान्छ अनि यो बिन्दुबाट सर्लक्क एउटा यहाँ जान्छ, ठिक छ। अनि यो के छ? यो छ एक्स, यो के हो? यो हो एस हैन। यो के हो? यो हो एन हैन। अनि यो हो आर अनि यो हो एम है त। अनि यसमा हामीलाई के छ भने हेर्नु त, यसमा हामीलाई प्रमाणित गर्नुहोस् भने चाहिँ समाधान प्रमाणित है त, प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्नु छ हेर्नु त? प्रमाणित गर्नुपर्ने छ एङ्गल एमएक्सआर बराबर हाफ अफ एमआर को कम्प्लिमेन्ट माइनस एनएस को कम्प्लिमेन्ट। यो कम्प्लिमेन्ट भने हैन, यो भनेको त चाप हो, चाप भन्छ यसलाई है। एमआर, यो एमआर भनेको यो चाप भयो अनि एनएस भनेको यो चाप भयो, यसलाई गर्नुपर्छ है त। ल अब कसरी गर्ने यसलाई हेर्नु पर्यो, सोच बनाउनु पर्यो, त्यसै त हुन्न। हेर्नु अब हामीले सोच बनाइरहँदा एउटा रचना नगरी त हुँदै भएन होइन। हामीले चाप लिने भए हुँदाखेरि यदि हामी यहाँबाट यसरी एउटा रेखा यहाँ तान्यौँ भने अघिको जस्तै हुन्छ। अघिको जस्तो भनेको के, यो कोण र यो कोण बराबर यो कोण लेख्न मिल्छ होइन। हामीले अघि योभन्दा अगाडि गरेका थियौँ। किन? किनकि त्रिभुजको यही कारण है, त्रिभुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण त्यसका भित्री दुई अनासन्न कोणको योगफलसँग के हुन्छ, बराबर हुने भएकाले भनेको यो बाहिरी कोण भयो, यसको आसन्न यो हो, अनासन्न यो दुईटा कोण हो। आफूसँग जोडिएको आसन्न आसनैमा भएको आसन्न, आसनमा नभएको अनासन्न। यसलाई मेटौँ है त। यसरी मेट्नुपर्छ, च्याट्ट पारेर जिन्दगानीमा स्याट्ट पारेर मेट्यो अनि सर्लक्क पारेर फेरि जसको तस बनाइदियो होइन। ल अब रचना त गरिन् त हामीले होइन, यहाँ त लेख्न त पर्यो फेरि गरेको कुरा त। रचना हामीले के गर्ने, रचना के गरौँ, एन र आर जोडौँ होइन, हामीले एन र आर जोड्नु पर्यो। ल अब एकमा त्यही कारण लेख्ने, के लेख्ने, एनमा लेख्ने एङ्गल एमएनआर, एमएनआर है त। एमएनआर बराबर यो एमएनआर बराबर हामीले के लेख्न सक्यौँ, हामीले लेख्न सक्यौँ एनएक्सआर है, एनएक्सआर एङ्गल छुट्यो है, है यसमा के लेख्छ एङ्गल NXR plus angle NR NRX, NRX। यस्तो किन भएको हेर्नु त, यसको कारण पनि सेम, त्रिभुजको एउटा भुजा लम्ब्याउँदा सेम है, त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने भित्री दुई अनासन्न कोणको योगफलसँग बराबर सम्बन्ध हुने भएकाले है, यो बराबर सम्बन्ध हुने भएकाले यो कुरा आए है त। अनि एउटा कुरो के छ भने हामीले यहाँबाट एमएक्सआर है त, एनएक्सआर भन्नु र एमएक्सआर भन्नु एउटै कुरा हो, किनभने हामीले यो एङ्गललाई जनाएको छौँ होइन, हामीले यहाँ एन लेखेका छौँ, यसलाई एम लेख्दा पनि के फरक पर्दैन है। अब दुईमा हामी के गर्छौँ, अब दुईमा हामीले के गर्छौँ भने हामी चाप हेरौँ है त। चाप हेऱ्यौँ भने यो हेर्नु त यसमा है, एङ्गल आरएनएम अथवा एमएनआर है त, एनआरएक्स छ नि होइन, एनआरएक्स अथवा यसलाई भन यसलाई एमएनआर एमएनआर बराबर यो त परिधिमा बनेको छ, परिधिमा बनेपछि के हुने भयो, हाफ अफ एमआर होइन, एमआरको चाहिँ उसँग यो के हुने भयो, हाफ अफ एमआर हुने भयो। त भनेपछि अब हामीले के लेख्छौँ, परिधि कोणको र चाप र परिधि कोणको सम्बन्ध होइन, परिधि कोण र चापको सम्बन्ध, हैन। अब 3 मा हेर्नुस् त, तीनमा पनि यो हुने भयो, हैन। यो भनेको के? एनआरएस एङ्गल एनआर आरएस भनेको पनि भयो, एक्स भनेको हुन्छ है, एनआरएक्स, हैन। माथि पनि हामीले के भनेको छौँ भने हामीले माथि त एमएनआर नै भयो, हैन। एनआर एक्स एस नै लगाउँ, एमआर यो एङ्गल नै जनाउने हो के एमआरएस बराबर हाफ अफ के हुने भयो? एनएस, यसरी हुने भयो क्या। हेर्नु त, अब यसको पनि कारण के हुने भयो? यसको पनि त्यही कारण हुने भयो क्या, परिधि कोण र चापको सम्बन्ध, हैन, दुईटा त्यही आयो। अब एनएक्सआर है, एनएक्सआर हामीले अब चाहिँ के छ? एमएक्सआर छ है त, एमएक्सआर, एमएक्सआर यो ठुलो आयो, एम एकछिन है, एम छैन यहाँ, एन छ नि है त, एन एक्स are भन्नु र एमएक्सआर भन्नु एउटै हो। यसलाई हामीले चाहिँ के लेख्ने, एमएक्सआर लेख्न पनि सकिन्छ है। त चारमा हामी के गर्छौँ भने एङ्गल एमएनआर, एमएनआर, एमएनआरमा एमएनआर, एमएनआर यहाँ पनि छ, यहाँ पनि छ। त्यस कारणले एमएनआर को ठाउँमा हामीले के लेख्छौँ? हाफ अफ एमआर, एमआर को हामी आर्क लेख्छौँ है। ल है, एमएनआर, एमएनआर को ठाउँमा एमआर हाफ लेख्यौँ, किनभने यो यससँग बराबर छ। अब एक्स एनएक्सआर भनेको एनएक्सआर भनेको यो कोणलाई जनाउने भए हुँदाखेरि एमएक्सआर लेख्नु पनि कुरो एउटै हो, किनकि हामीलाई प्रमाण गर्ने त्यही दिएको हुनाले हामी यहाँ पनि के लेखौँ? एमएक्सआर लेखौँ, हैन। अनि प्लस, यसमा प्लस भन्यो नि हामीले यो कुरालाई त। अनि यहाँ आर बिचमा छ, आर यहाँ पनि चाहिँ हेर्नु त एनआरएक्स अथवा एनआरएस भन्नु र एक्स भन्नु कुरो एउटै हो, किनकि यो एङ्गल जनाउने हो नि त हामीले, होइन। यो एङ्गल जनाउने हुँदाखेरि यहाँ पनि के हुने भयो? 1/2 एनएस आर, होइन। एङ्गल यही नै हो। हामीले जस्तो हामीले यहाँ जनाए तापनि यसलाई यहाँ जनाए पनि यो एङ्गल र यसको सम्बन्ध हुँदाखेरि कुरा एउटै हो। अझ अगाडि जाँदाखेरि के हुन्छ भने पाँचमा, अब हामी यहाँ चारमा कारण के लेख्छौँ? हामीले चारमा कारण के लेख्छौँ भने, हामीले चारमा कारण के लेख्छौँ भने माथि एकमा दुई, दुई र एकमा दुई र तिनबाट, एकमा दुई र तिनबाट के गर्दा मान राख्दा, हैन। ल अब त हाम्रो समाधान आइहाल्यो नि त, हैन। पाँचमा हेर्नुहोस् त के छ, पाँचमा के छ, हामीले यसलाई जसको तस राख्यौँ भने एङ्गल एमएक्सआरलाई यहीँ राख्यौँ भने यहाँ हाफ अफ के हुने भयो, MR arc minus 1/2 NS arc, हैन, त्यही भन्यो। त यहाँ त अब 2 कमन लिने हो, अरू त आइहाल्यो। एङ्गल एमएक्सआर बराबर 1/2 MR minus NS, हैन, पाँचमा त्यो आयो। माथिका कारण र तथ्यबाट, है, माथिका कारण र तथ्यहरूबाट के गरियो, प्रमाणित गरियो, प्रमाणित गरियो।
हैन। यसो नझुक्ने होला, किनभने यहाँ चाहिँ तपाईँ के छ भने यो कोणलाई जनाउनलाई एनआरएस भने पनि एनआरएक्स भने पनि कुरो एउटै हो, किनकि हामीले जनाएको यो कोणलाई मात्रै हो हैन। चाप त हामीले यहाँ लिएपछि यो कोणलाई यहाँसम्म जाने। है त। अब यति भन्दै हामी जान्छौँ अब प्रश्न नम्बर 7 तिर है। ल यसलाई मेटाउँछु म। अब गएँ प्रश्न नम्बर 7 तिर। तपाईँहरूले अझै हेर्ने भए भिडियो स्किप गरेर हेर्न सक्नुहुन्छ है त।